नमस्ते यहाँहरू सम्पूर्ण साथीहरूलाई। धेरैजना साथीहरूले डिमान्ड गर्नुभएको थियो सर फाइनेन्स सेक्टरको एनालाइसिस, इनडेप्थ एनालाइसिस, finance सेक्टरको इनडेप्थ एनालाइसिस भनेर धेरैजना साथीहरूले यहाँभन्दा अगाडिको भिडियोमा कमेन्ट गर्नुभएको थियो। त्यसकारणले त्यसैलाई रेस्पेक्ट गर्दै मैले आज फाइनेन्स सेक्टरको इनडेप्थमा एनालाइसिस गर्दैछु। आगामी हप्ताको लागि फाइनेन्स सेक्टर के होला, कतातिर जाला, कुन कुन फाइनेन्सहरू बाई गर्नको लागि राम्रो छ, कुन कुन फाइनेन्सहरूमा अब सेल साइडबाट हेर्ने हैन, सप्लाई जोनमा आइसकेको छ, त्यो सबै कुराहरू भिडियोको अन्तिमसम्म म तपाईलाई प्रस्तुत गर्नेछु। र तपाईँ पनि यदि फाइनेन्स सेक्टरमा ट्रेड लिन खोज्दै हुनुहुन्छ अथवा अलरेडी फाइनेन्स सेक्टरको स्टक तपाईँले होल्डिङमा हुनुहुन्छ भने अब के गर्दा राम्रो हुन्छ, कुन चाहिँ सेक्टरमा के गर्ने, कुन चाहिँ स्टकमा पर्टिकुलर स्टकहरूको बारेमा पनि म डिटेलमा एनालाइसिस गर्नेछु। तर यो भिडियोलाई मात्र आधार बनाएर तपाईँले अब यो भिडियोमा नाम लिएका स्टकहरूलाई चाहिँ तपाईँले बाहिर सेलका लागि रेकमेन्डको रूपमा नबुझ्नुहोला। यो एउटा एजुकेसन पर्पोजले यस्तो जोनमा आउँदा तपाईँले सेल गर्नुपर्छ, यस्तो जोनमा आउँदा बाई गर्नुपर्छ भन्ने उद्देश्यले तपाईँलाई यो भिडियो चाहिँ तयार गरिएको हो। त्यस कारणले गर्दा तपाईँले एउटा यसलाई रिफरेन्सको रूपमा चाहिँ लिनुहोला। जस्तो अहिले हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर नेप्से बढ्दै जाँदा फाइनेन्स सेक्टर पनि अहिले 3761 को रेन्जमा छ। पहिला कहाँ पुगेको थियो भन्दाखेरि तपाईँको 4119 को रेन्जसम्म फाइनेन्स सेक्टर पुगेको थियो। अझ अहिलेसम्मको अल टाइम हाई फाइनेन्सको त जम्मा कति छ त भन्दाखेरि विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने अल टाइम हाई पहिलाको बुलमा फाइनेन्स कति पुगेको थियो, जम्मा 3300 पुगेको थियो है, 3300 पुगेको थियो। त्यसलाई पनि ब्रेक गरेर मार्केटले योभन्दा अघिल्लो एक डेढ महिना अगाडि 4100सम्म पुग्यो र त्यसले करेक्सन कहाँ दियो, 2600-2700सम्म पुग्यो। अनि त्यस पछाडि बढेर अहिले 3726को रेन्जमा चाहिँ फाइनेन्स सेक्टर छ। र फेरि अब पहिलाको यो 4100सम्मको इन्डेक्सको टार्गेट चाहिँ मिट गर्न प्रयास गर्दैछ फाइनेन्स सेक्टरले। अब फर्स्टमा म तपाईँलाई इन्डिकेटरबाट देखाउँछु। 20, 50, 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर चाहिँ माथि छ, बुलिस ट्रेन्डमा देखिन्छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डमा आएर ब्रेकआउटमै सस्टेन भएको छ। तपाईँले हेर्नुहुन्छ भने अप्पर ब्यान्डमा एउटा रिभर्स टाइपको क्यान्डल बने पनि के छ त भन्दाखेरि सस्टेन चाहिँ अप्पर ब्यान्डभन्दा माथि नै छ। भनेपछि स्टिल अझै पनि यसमा चाहिँ पोजिटिभै छ, बुलिस ट्रेन्डमै छ भन्ने सङ्केत चाहिँ यसबाट गर्न सकिन्छ। सुपर बुलिस ट्रेन्डमा छ भन्ने कुराहरू हामीले यसबाट बुझ्न सक्छौँ। अब पिभोटबाट हेर्नुहुन्छ भने ठ्याक्कै आर वानमा आएर रेजिस्टेन्स लिएको छ, ल हेर्नुहोस् है, आर वानमा आएर के गरेको छ भन्दा यसले रेजिस्टेन्स लिएको छ। अब सन्डे मन्डे यदि यो आर वानभन्दा माथि नै सस्टेन हुन्छ भने त्यसको टार्गेट भनेको R2 राख्न सकिन्छ। त्यो भनेको लगभग 4000को जोन हो है। 4100 जुन पहिलाको टप लगाएको थियो 4100मा, त्यही जोनलाई चाहिँ हामी टार्गेट राख्न सक्छौँ। अब यदि कदम कदापि यहाँबाट केही एउटा हायर लो बनाएछ मार्केटले भने पनि फेरि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा त्यसलाई एउटा राम्रो करेक्सनको रूपमा चाहिँ लिन सक्नुहुन्छ है। जस्तै यहाँ हाई बनायो, लो बनायो हैन, यहाँ हाई बनाइसकेपछि एउटा सामान्य लो बनाएको छ भने पनि अनि त्यस पछाडि जाने भनेको फेरि माथि नै हो। त्यस कारणले फाइनेन्स सेक्टर स्टिल केमा छ, बुल ट्रेन्डमा छ र करेक्सन आउँदा पनि तपाईँको के छ भन्दा माथिल्लै जोनमा चाहिँ सस्टेन भएको छ। यो बुलिस माराबोजु क्यान्डलको लगभग अलमोस्ट माथि नै बसेको छ भनेपछि र रेजिस्टेन्ट फर्स्टमा छ। त्यस कारणले गर्दा अब यहीँबाट सन्डे मन्डे केही घट्न प्रयास गर्यो भने चाहिँ तपाईँले एकदमै राम्रो प्रफिट भएको फाइनेन्सहरूमा चाहिँ प्रफिट बुक गर्ने र तल आउँदा फेरि किन्ने त्यो गर्न सक्नुहुन्छ। होल्ड गर्ने भनेर सधैँभरि होल्ड गरिराख्नु पनि हुँदैन हैन। कुनै पनि फाइनेन्सलाई टाइम टाइममा समयअनुसार चाहिँ बेच्न पनि सक्नुपर्छ। धेरैजना साथीहरूको समस्या के छ भन्दा बेच्नलाई अलिकति डराउने हैन, त्यो कारणले गर्दा पनि हामी डराउनु भएन र टाइम आएपछि तपाईँ बेच्न पनि डराउनु भएन। र अहिले के छ, ठ्याक्कै रेजिस्टेन्टमा आएर रेजिस्टेन्ट लिएको छ। यदि सन्डे मन्डेतिर के हुन्छ, योभन्दा माथि नै बस्छ, यो आर वानभन्दा माथि नै बस्छ भने चाहिँ थप बुलिस भएर अर्को करेक्सन, मेजर करेक्सन भनेको 4100तिर कुर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ के छ भन्दाखेरि यो रेन्जबाट चाहिँ यदि सन्डे मन्डे नि यहाँबाट एउटा नेगेटिभ क्यान्डल, बियरिस क्यान्डल बन्छ भने केही राम्रो प्रफिट भएको स्टकहरूमा अहिले म तपाईँलाई हेर्नेछु, पर्टिकुलर स्टकहरू पनि प्रत्येक स्टकहरूलाई पनि म तपाईँलाई हेर्नेछु। त्यो स्टकमा चाहिँ के गर्नु पर्यो, प्रफिट बुकको लागि चाहिँ तपाईँले हेर्नु पर्यो। र ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड चाहिँ के छ, पोजिटिभ छ, बुलिसमै छ है। जस्तो यो ट्रेन्ड लाइनबाट हेर्नुहुन्छ भने तपाईँले ओभरअल ट्रेन्ड हेर्दा त एकदमै ऱ्यापिडली अप ट्रेन्डमा छ हैन। जबसम्म यसले यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्दैन, यो रेन्जसम्म भन्दा तल आउँदैन, लगभग 3600 भन्दा तल आउँदैन भने तबसम्म हामी पोजिटिभ हुन सक्छौँ, बुलिसै हुन सक्छौँ फाइनेन्स सेक्टरमा। फाइनेन्स सेक्टरमा पनि एउटा राम्रो प्याटर्नहरू बनेको छ। जस्तो इन्डिकेटर, अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पहिला नै बाई सिग्नल दिएर अहिले माथि छ। बोलिन्जर ब्यान्डबाट म्याक्डीबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। म्याक्डीमा हेर्नुहुन्छ भने हिस्टोग्राम पोजिटिभ एरियामा छ, म्याक्डी सिग्नल लाइन पनि पोजिटिभ एरियामा छ। आरएसआई हेर्नुहुन्छ भने 68को रेन्जमा छ, 68बाट केही करेक्सन देखिएको छ कि जस्तो देखिएको छ। 70 नकाट्दासम्म हामी ओभर बाउट जोनतिर पुग्दैनौँ, त्यस कारणले गर्दा अहिले बुलिस ट्रेन्डमै छ भन्ने अर्थमा बुझ्नुपर्छ। र यो एरियामा सप्लाई आउनुको एउटा मेजर रिजन के पनि थियो भन्दा यहाँनिर चाहिँ एउटा लिक्विडिटी थियो होइन। यो रेन्जमा चाहिँ एउटा के थियो त अर्डर ब्लकलाई चाहिँ लिनलाई चाहिँ यो समयसम्म आउनु नै पर्ने थियो। यहीँबाट के भयो भन्दा एउटा सेलिङ आएको छ है, यो रेन्जबाट चाहिँ सेलिङ आएको छ। त्यो चाहिँ सामान्य सेलिङ हो। यो मैले यहाँभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँलाई बताएको थिएँ। यहाँ आउनु एउटा सामान्य सेलिङ हो। अब एउटा मेजर सेलिङ आउने भनेको त अलि माथितिर 4100 4100को रेन्जतिर चाहिँ हेर्नुपर्ने हुन्छ अलिकति मेजर सेलिङको लागि। अब डिटेलमा तपाईँलाई यहाँ देखाउँदा के छ त भन्दाखेरि तपाईँले यहाँ हेर्नुहुन्छ भने एउटा प्याटर्न बनाएको थियो, head and shoulder pattern, inverted head and shoulder pattern. जुन प्याटर्न कुन हो? बुलिस प्याटर्न हो। त्यसको यो नेकलाइनले ब्रेक गरेर पनि माथि गइसकेको छ। र यो पहिलो रेजिस्टेन्स भनेको कहाँ थियो? लगभग यो 3750को रेन्जतिर चाहिँ एउटा रेजिस्टेन्स एरिया थियो। त्यो रेजिस्टेन्सबाट चाहिँ बिहिबार मार्केटले केही क्लोजिङ करेक्सन दिएर क्लोजिङ गरेको छ होइन। त्यस अर्थमा पनि यहाँबाट आउने करेक्सनलाई हामीले एउटा सामान्य रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ है, सामान्य रूपमा बुझ्नुपर्ने हुन्छ। र अब आउने मेजर करेक्सन भनेको कहाँ हो त भन्दाखेरि अलि ठुलो आउने भनेको यो माथिल्लो रेन्जमा। यो माथिल्लो रेन्जसम्म 4100सम्म नआउँदासम्म त्यति धेरै हामी आत्तिहाल्नु अब पर्ने अवस्था छैन। र भोल्युमको लेभल हेर्नुहुन्छ भने भोल्युम पनि राम्रो आएको छ है। लगभग मार्केट बढ्दा 2 अर्बको भोल्युम आएको थियो, घट्दा पनि 1.9 बिलियन्सको चाहिँ भोल्युम आएको छ। भनेपछि ओभरअल 8-9 अर्बको नेप्सेमा भोल्युम आउँदाखेरि 2 अर्बको चान्चुनको भोल्युम त फाइनेन्स सेक्टरमा मात्रै छ। भनेपछि फाइनेन्स सेक्टरमा ट्रेड चाहिँ एकदमै राम्रो चलिराखेको छ है। अब तपाईँले विचार गर्नुपर्ने कुरा के रह्यो त भन्दाखेरि सन्डे मन्डे फाइनेन्सले कस्तो गर्छ। यदि यहाँभन्दा तलै आएर क्लोजिङ दिने अवस्था आयो भने तपाईँले केही राम्रो प्रफिट भएको फाइनेन्सहरूमा चाहिँ प्रफिट बुक गर्ने र प्रफिट नभएको स्टकहरूलाई होल्ड गर्ने र किन्न यदि खोज्दै हुनुहुन्छ भने तपाईँहरूलाई किन्ने मौकाको रूपमा लिन सक्नुहुन्छ। यदि यो लेभललाई पनि ब्रेक गरेर माथि जान्छ भने पनि फेरि किन्न सकिन्छ, सेकेन्ड बाई गर्न सकिन्छ, किन्न सकिन्छ र आफूसँग भएको स्टकलाई चाहिँ होल्ड गर्ने र टार्गेट चाहिँ 4100सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। त्यसरी चाहिँ तपाईँले हेर्नु पर्यो। अब यहाँबाट यदि बाई the way यदि करेक्सन आएछ भने कहाँसम्मको करेक्सनलाई सामान्य मान्ने त भन्दाखेरि तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यो लेभलसम्मको करेक्सन लगभग यो रेन्जसम्म लगभग 3560सम्मको करेक्सनलाई तपाईँले यदि बनाउन आएछ, हायर लो बनाउन गएछ भने पनि के गर्नु पर्यो भन्दा त्यसलाई पोजिटिभ रूपमै लिनु पर्यो। यहाँ आएर यहाँबाट एउटा करेक्सन लिएर अनि माथि गएछ भने पनि त्यसलाई चाहिँ पोजिटिभ रूपमै चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। यो रेन्जसम्मको करेक्सन यदि आएछ भने पनि तपाईँले खरिद अवसरको रूपमा लिनुहोला, डराउनु पर्ने कुरा छैन। राम्रो प्रफिट भएको स्टकमा तपाईँले बुक गरेर अलिकति तल्लो रेन्जमा चाहिँ फेरि बाई गर्न सक्नुहुन्छ होइन। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ याद गर्नु पर्यो है। र यसले पहिलाको प्रिभियस हाईहरूलाई चाहिँ ब्रेक गरिसकेको छ। अहिले केमा छ त भन्दाखेरि हायर हाईमै छ, हाई बनायो, लो बनायो, यहाँनिर केही एकुमुलेट भयो होइन, लो बनायो अनि हाई बनायो। ल हेर्नुहोस् है, यसले चाहिँ के गर्यो त भन्दा ओभरअल ट्रेन्ड चाहिँ के देखियो त भन्दाखेरि पोजिटिभ ट्रेन्डमै देखियो, हायर हाईमै छ, यो हाईलाई पनि ब्रेक गरेर माथि गएको छ। अबको हाई यो रेन्जमा रहन्छ, त्यसकारण त्यसलाई ब्रेक गर्नलाई चाहिँ केही मार्केटले प्रयास चाहिँ गर्नेछ है। अब तपाईँहरूसँग भएका स्टकहरू पनि आउन सक्छ। अब बिस्तारै म पर्टिकुलर स्टकहरूको पनि तपाईँलाई एनालाइसिस गर्दैछु है त। जस्तो अस्ति अलिकति राम्रो बढेको एनएफएस बढेको थियो, एनएफएसलाई एकचोटि हेरौँ है त। एनएफएसमा के देखिन्छ त भन्दाखेरि एनएफएस अहिले अलिकति साइडवेज प्याटर्नमा देखिन्छ है। ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने एनएफएसमा के देखियो त साइडवेज प्याटर्न देखियो है। हेर्नुहोस्, यही निश्चित रेन्जमा अहिले एनएफएस तलमाथि घुमिराखेको छ। बढ्दाखेरि यहाँबाट बढ्यो, यहाँ गयो, यहाँ गयो होइन, बढ्यो, यही रेन्जमा छ। अहिले तत्कालको टार्गेट भनेको 1550लाई हेर्न सकिन्छ। यदि त्यसलाई पनि ब्रेक गरेर यता माथि जान्छ भने चाहिँ अनि एनएफएसमा चाहिँ अब फेरि मोमेन्टम सुरु भयो भनेर बुझ्नुपर्ने हुन्छ। अब सम्भवतः हुनसक्छ यो रेन्जमा केही एकुमुलेसन पनि भएको हुनसक्छ होइन। यो रेन्ज चाहिँ यसलाई यदि एकुमुलेसन रहेछ भने यसले 1550लाई जब तोडेर माथि जान्छ त्यस पछाडि एनएफएसमा पनि एउटा मोमेन्टम आउन सक्छ। तर अहिलेलाई चाहिँ यो के देखियो त भन्दा साइडवेज प्याटर्नमा देखियो। एनएफएस चाहिँ अहिले तत्काललाई हेर्दाखेरि चाहिँ साइडवेज प्याटर्नमा देखियो है। अब यसलाई तपाईँले फिबोनाचीहरू तानेर हेर्नुहुन्छ भने पनि ओभरअल ट्रेन्ड हेरौँ के देखिन्छ है। यहाँबाट घटेको हो, यसले के गरेको त भन्दाखेरि अझै पनि नयाँ किन्नको लागि चाहिँ यो 0.23 को रेन्जलाई ब्रेक गरेकै छैन भनेपछि अझै पनि नयाँ किन्नलाई चाहिँ वेट एन्ड वाचमै अवस्थामा चाहिँ एनएफएस देखिन्छ। अथवा मिड टर्मको लागि किन्छु पछि बढेर जान्छ भन्ने हिसाबले किन्नुहुन्छ, त्यो छुट्टै कुरा भयो। नत्र ट्रेडकै लागि अझ ठ्याक्कै बाई गर्ने जोनमा चाहिँ अझै आइसकेको छैन। यसले एटलिस्ट पनि के हुनु पर्यो, 1488 1490 को रेन्ज चाहिँ पुरा गर्नु पर्यो। अथवा चाहिँ तपाईँले प्राइस एक्सनबाट हेर्नुहुन्छ भने 1550 को जोनलाई पार गरेर जब माथि जान्छ भने चाहिँ एनएफएसमा चाहिँ मोमेन्टम देखिन्छ। अहिलेलाई यो नन ट्रेडिङ जोनमा देखिन्छ। अब आफूसँग छ भने पनि तपाईँले होल्ड गर्दा हुन्छ। अब भोल्युमहरू राम्रै आएको छ, बिस्तारै बढ्ने प्रयास चाहिँ गरेको छ होइन। अब त्यो गर्न सक्नुहुन्छ भने नयाँ किन्नलाई चाहिँ वेट गर्न सक्नुहुन्छ है। अब त्यस्तै अर्को छ एमपिएफएल है, एमपिएफएल। अब हेर्दै जाँदा तपाईँहरूको स्टक पनि पर्छ, नातिकन तपाईँले हेर्नु होला है, सुन्नु होला। एमपिएफएलमा पनि मोमेन्टम राम्रो देखियो है। तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै यसमा पनि पहिलाको हाईलाई ब्रेक गर्यो, यो हाईलाई ब्रेक गरेर के गर्यो त भन्दाखेरि माथितिरै सस्टेन भएको छ। पहिलाको यो हाईलाई पनि ब्रेक गर्यो, फेरि हायर लो बनाएर हायर हाई बनाउने क्रममा चाहिँ माथि जाँदैछ होइन, हायर हाई बनाउने क्रममा माथि जाँदैछ भनेपछि यो एमपिएफएलमा पनि राम्रो देखिएको छ। प्राइसको रेन्जमा हेर्नुहुन्छ भने पनि अहिले 808 को रेन्जमा छ भनेपछि अब यो रेन्जलाई यदि यो रेन्ज भनेको केही सामान्य फेरि के पनि रेन्ज हो भन्दा केही सप्लाई आउने ठाउँ पनि हो कि यो है। यो रेन्ज भनेको केही न केही सप्लाई आउने ठाउँ हो। यो सप्लाई आउने ठाउँमा तपाईँलाई पनि यदि यहाँबाट सप्लाई थप सप्लाई आउन लागेछ भने चाहिँ तपाईँले केही प्रफिट बुकको लागि हेर्नु होला, नत्र यसलाई ब्रेक गर्यो भने चाहिँ त्यस पछाडिको टार्गेट भनेको नयाँ हाई, पहिलाको हाई अथवा 930 सम्मको टार्गेटहरू तपाईँले राख्न सक्नुहुन्छ मल्टिपर्पज फाइनेन्समा एमपिएफएलमा है। यसमा पनि मोमेन्टमहरू राम्रै देखिएको छ, इन्डिकेटरहरूले राम्रै सङ्केत गरेको छ हैन। अब सपोर्ट ट्रेन्ड लाइनबाट खिचेर हेर्नुहुन्छ भने पनि अब तपाईँ फेरि आत्तिनुपर्ने, अलिकति अब स्टप लस गर्नुपर्ने अवस्था तपाईँले खोज्दै हुनुहुन्छ भने यो ट्रेन्ड लाइनको ब्रेकडाउन हेर्नु होला। यदि यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर तल आयो भने चाहिँ अलिकति अलर्ट हुनु पर्यो, अदरवाइज तपाईँ चाहिँ होल्डमा हुनुहुन्छ भने होल्डै गर्दा राम्रो हुन्छ। र नयाँ किन्न खोज्नु भएको छ भने भर्खरै यसले ब्रेकआउट दिएर बसेको छ होइन, राम्रै हुन्छ है। यो ब्रेकआउटमा बसेको छ, यो माथि नै रहन्छ भने चाहिँ हामी के गर्नु पर्यो, यो 800 भन्दा माथि नै रहँदासम्म हामी आत्तिनु परेन, माथि नै जानको लागि चाहिँ तयारी अवस्थामा छ भनेर हामीले बुझ्नु पर्यो है त। अब अर्को नेक्स्ट स्टकमा जियुएफएल हेरौँ है, गुफल हेरौँ है त। अब गुफलमा पनि हेर्नुहुन्छ भने अहिले यसले पहिलाको रेन्जलाई ब्रेक गरेर माथि गएको छ भनेपछि गुफलमा अब चाहिँ केही मोमेन्टम आउँछ कि जस्तो देखिएको छ है। तपाईँले हेर्नुहुन्छ भने यो रेन्जलाई चाहिँ ब्रेक गरेर माथि गएको छ भनेपछि यसले पहिलाको हाईलाई ब्रेक गरेर माथि गएको छ। र ट्रेन्ड पनि हेर्नुहुन्छ भने स्मुथली तरिकाले अहिले के देखियो त भन्दा ट्रेन्ड पनि पोजिटिभ देखियो है। एउटा रेक्टेङ्गल प्याटर्नको पनि यसले ब्रेकआउट गरेर गएको छ भनेपछि अब गुफलमा केही सेन्टिमेन्ट चाहिँ मोमेन्टम चाहिँ राम्रो आउँदैछ, भोल्युम पनि राम्रो भएको छ, यसले पनि राम्रो छ भनेपछि अब यसले चाहिँ अलिकति राम्रो खालको मोमेन्टम चाहिँ लिँदैछ भन्ने अर्थमा यसले बुझिन्छ। अब तपाईँ लिने हो भने पनि बाईको लागि ब्रेकआउटमा छ, माथि नै सस्टेन हुन्छ भने स्टप लस राखेर तपाईँले ट्रेड लिन सक्नुहुन्छ। सेन्टिमेन्ट चाहिँ ठिकै देखियो अहिले आएर है, धेरै समयको एकुमुलेसन पछाडि यो बढेको छ। अब यसबाट हेर्नुहुन्छ भने पनि हाम्रो यो अहिले केमा छ, 0.5 50%मा आएर केही रिटेस्ट लिन खोजेको छ, यसलाई नै ब्रेक गरेर माथि जान्छ भने चाहिँ अबको नयाँ टार्गेटहरू माथितिरको राख्न सकिन्छ। अब मेजर सप्लाई आउने ठाउँ भनेको यो एरियातिर आउन सक्छ होइन, आयो भने अलिकति मेजर सप्लाई आउने भनेको लगभग 800-900को हाराहारीतिर चाहिँ 880देखि 900को हाराहारीतिर चाहिँ केही सप्लाई आउला, अनि त्यस पछाडिको सप्लाई भनेको 1000 प्लसको चाहिँ हुनसक्छ। त्यस कारणले तपाईँले अहिले तत्कालको टार्गेट भनेको लगभग 900सम्मको टार्गेट चाहिँ अहिले गुफलमा चाहिँ राख्न सक्नुहुन्छ है त। अब त्यस्तै अर्को हेरौँ, सिएफसिएल हेरौँ है त। अब सिएफसिएलमा के देखिन्छ त्यो ट्रेन्ड हेरौँ है त, सिएफसिएल है, ओके ल। अब सिएफसिएलमा हेर्नुहुन्छ भने सिएफसिएलले पनि हायर हाई बनाइराखेको छ। प्राइसको रेन्जले हेर्नुहुन्छ भने अहिले फाइनेन्समा सस्तो फाइनेन्सको रूपमा चाहिँ यसलाई बुझ्न सकिन्छ है। ल हेर्नु न, अब हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो, एकदमै राम्रो हेल्दी तरिकाले बढिरहेको छ। हेर्नुहोस्, हायर हाई हायर लो बनाइराखेको छ भनेपछि यसमा प्योरली बुलिस प्याटर्न चाहिँ बनेको छ है। प्योरली बुलिस प्याटर्नमा चाहिँ यो देखिन्छ। ल हेर्नुहोस्, एकदमै राम्रो बुलिस प्याटर्नमा चाहिँ देखिन्छ। ट्रेन्ड लाइन खिचेर हेर्नुहुन्छ भने पनि अब यो जोनमा अलिकति सप्लाई आउनै पर्ने थियो, केही सप्लाईको जोन थियो, एरिया थियो, त्यो सप्लाईको एरियामा चाहिँ बिहिबार केही सप्लाई दिएको थियो यहाँनिर होइन, यहाँनिर केही सप्लाई दिएको थियो। त्यस पछाडिको मेजर सप्लाई भनेको हाम्रो कहाँ हुन्छ भन्दा माथिल्लो रेन्जमा, यो रेन्जमा भनेको लगभग 820 तिर चाहिँ अर्को मेजर सप्लाई चाहिँ हुनसक्छ। त्यस कारणले अहिले अब यो रेन्जलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ तपाईँले 820 सम्मको टार्गेट चाहिँ केमा राख्न सक्नुहुन्छ, सिएफसिएल सेन्ट्रल फाइनेन्समा राख्न सक्नुहुन्छ। यसमा पनि राम्रो छ, तपाईँ हुनुहुन्छ भने यसलाई पनि होल्ड गर्नुहोला। यस्तो एकदमै सर्किट लाएर बढ्ने अनि घट्ने नेगेटिभ सर्किट लाउने त्यस्तो खालको सेन्टिमेन्ट छैन, पोजिटिभ सेन्टिमेन्ट देखिरहेको छ, स्मुथ तरिकाले हेल्दी तरिकाले अगाडि बढिरहेछ सिएफसिएल है त। त्यस पछाडि पिआरओएफएल हेरौँ है त। पिआरओएफएलमा पनि सेम त्यही छ, यसले पनि एउटा प्याटर्न बनाएर गएको रहेछ होइन। अब तपाईँले हेर्नुहुन्छ भने हेड एन्ड सोल्डर प्याटर्न बनाएर गएको रहेछ होइन। यहाँनिर हेर्नुहुन्छ भने हेड एन्ड सोल्डर प्याटर्नको चाहिँ ब्रेकआउट पनि गरेर छ, ब्रेकआउटलाई रिटेस्ट पनि अलमोस्ट रिटेस्ट गरेर माथि गएको छ भनेपछि यसमा पनि राम्रो प्याटर्न चलेको छ है, राम्रो प्याटर्न देखिएको छ। अब तपाईँसँग छ भने यसलाई पनि तपाईँले होल्ड गर्न सक्नुहुन्छ। यसले जबसम्म यो ट्रेन्ड लाइनलाई है, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिँदैन तबसम्म हामीले के गर्न सक्छौँ भन्दा यसलाई पनि यो पिआरओएफएललाई पनि हामी होल्ड गरेर अबको टार्गेट भनेको पहिलाको हाई 820 तिरको टार्गेट चाहिँ तपाईँले सेट गर्न सक्नुहुन्छ र अहिले रिसेन्टलीलाई होल्ड गर्न सक्नुहुन्छ है त। अब पिआरओएफएलमा पनि भयो। अब जेएफएल हेरौँ। जेएफएल हेर्नुहुन्छ भने जेएफएलमा एकदमै राम्रो अल टाइम हाईमा छ जेएफएल है। जेएफएलमा के छ भन्दा अल टाइम हाईमा छ, यो रेन्जलाई ब्रेक गरेर यसले अल टाइम हाईलाई ब्रेक गरेर गएको छ होइन। अब सन्डे मन्डे यहाँबाट केही करेक्सन सुरु भयो भने तपाईँले केही प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ जेएफएलमा है, किनभने यसमा लगभग हाई रेन्जबाट चाहिँ सेलिङ दिएको छ, केही सेलिङ आउन सक्ने चान्सेस चाहिँ केही देखिन्छ। अब ओभरअलमा हेर्नुहुन्छ भने त्यस पछाडि बढ्यो भने कहाँसम्म पुग्छ त भनेर हेर्नुहुन्छ भने चाहिँ अबको टार्गेट भनेको नेक्स्ट टार्गेट भनेको मुभ भनेको 1112सम्मको 1100 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ नेक्स्ट मुभ है। अब यहाँबाट पनि एउटा सामान्य करेक्सन लिएर माथि गयो भने होइन, अब तत्काललाई चाहिँ तपाईँलाई राम्रै प्रफिट छ, हुन त अल टाइम हाईमा सबैलाई प्रफिट छ, अहिलेसम्म जो जसले तल किन्नुभयो जे जे गर्नुभयो नि सबैलाई प्रफिट छ। त्यस कारणले गर्दा सन्डेको मार्केटको सिचुएसन हेरेर यसले चाहिँ इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ होइन, जसलाई चाहिँ अलिक ट्रेन्ड रिभर्सको प्याटर्न पनि मानिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले यदि सन्डे मन्डे सन्डेको मार्केटलाई हेरेर तपाईँ अलिकति सेलिङहरू देखिन लाग्यो भने केही सर्ट टर्म ट्रेडको लागि लिएको स्टकहरू प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। र यदि यहाँबाट फेरि यो हायर हाई बनाउने क्रममा यसरी गइराखेको क्रममा यहाँ गएर अब अलिकति यहाँसम्म आएर अनि फेरि माथि जाने चान्स पनि त्यतिकै रहन्छ यदि रिटेस्टमा आयो भने है। त्यस कारणले नयाँ किन्नलाई होल्ड गर्ने, रिटेस्टमा आयो भने नयाँ किन्ने र भएको साथीहरूले चाहिँ केही रिस्क म्यानेजमेन्टको पार्टलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यदि मार्केटको सेन्टिमेन्ट हेरेर मात्र है त। ओके, त्यस पछाडि पिएफएल हेरौँ। अब पिएफएलमा पनि एउटा सेलिङ प्रेसरवाला टपमा गएर क्यान्डल बनाएको छ। यो रेन्ज भनेको एउटा सप्लाई जोन हो होइन। अब त्यस कारणले यसबाट यो रेन्जमा सप्लाई आउनु स्वाभाविकै थियो होइन, यो रेन्जमा सप्लाई जोन हो। तपाईँलाई पनि पिएफएलमा केही प्रफिट छ भने केही प्रफिट बुकको लागि रिस्क म्यानेजमेन्टको पार्टलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो है। यसमा चाहिँ ओभरअलमा हेर्दाखेरि एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि चाहिँ गरेको छ। अब चारचोटिको बेलामा यसलाई ब्रेक गरेर माथि नै सस्टेन भयो भने त फेरि यो चाहिँ पोजिटिभ हुन्छ, यसले पनि अल टाइम हाईलाई तिर चाहिँ माथितिर जान सक्छ पिएफएल पनि है त। अब नेक्स्ट भनेको एमपिएफएल हेरौँ है त। भिडियो अलि लामो हुनसक्छ, तपाईँहरूको स्टकको पनि पालो आउँछ, केही धैर्यताका साथ तपाईँहरू रहनुहोला है साथीहरू। अब पिएफएलमा हेर्नुहुन्छ भने के देखियो त भन्दा अहिले 813को रेन्जमा छ पिएफएल होइन। यसमा पनि एकदमै राम्रो प्याटर्न बनाएर गएको छ है। ए सरी एमपिएफएलमा पनि एउटा प्याटर्न चाहिँ एकदमै राम्रो बनेको छ है। राम्रो प्याटर्न बनेर माथि हायर हाई बन्दै गएको छ, बिस्तारै गएको छ। अब एमपिएफएल फेरि अलिक कस्तो हो भने तपाईँको यो अलिकति हाई हो, हाई क्याप हो नि त, फाइनेन्स मध्येको हाई क्याप हो नि त, त्यो कारणले गर्दा एकदम स्मुथली बढ्न सकेको छैन, तर बिस्तारै चाहिँ बढिराखेको छ। भनेपछि अबको तपाईँले यो रेन्जबाट सप्लाई ठुलो आएन भने है, यो रेन्जमा ठुलो सप्लाई नआउने हो र यो रेन्जलाई ब्रेक गर्ने हो भने त्यस पछाडिको टार्गेट भनेको 900 प्लसको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है त। 900 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँले यो एमपिएफएललाई पनि अब मल्टिपर्पोज मञ्जुश्री फाइनेन्स एमएफआइएललाई पनि तपाईँले लगभग 900 प्लसको चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ है। यो अलिकति फाइनेन्स सेक्टरमा पनि अलिकति हाई क्याप भएको कारणले गर्दाखेरि अलि प्लेयरहरूले चलाउन गाह्रो भएको कारणले हुन त तपाईँले यदि राम्रो फन्डामेन्टलको आधारमा हेर्नुहुन्छ भने त मञ्जुश्री फाइनेन्स राम्रो फाइनेन्समा होइन, तर अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ अलिक फन्डामेन्टललाई भन्दा पनि अलिक क्यापिटल लो भएको प्लेयरहरूले प्ले गर्न सक्ने टाइपमा चाहिँ अगाडि बढेको कारणले गर्दा लगभग यो रेन्जसम्मको टार्गेट चाहिँ तपाईँले अहिले तत्काललाई राख्न सक्नुहुन्छ है त। अनि त्यस्तै एसएफसिएल हेरौँ। एसएफसिएलमा अहिले राम्रो चलिराखेको छ होइन। एसएफसिएल अहिले हेर्नुहुन्छ भने घटेर अहिले 972को रेन्जमा छ है। अस्ति एकदमै अप एन्ड डाउन भयो, 1100सम्म पुगेको, तल आउँदा कति आएको 913सम्म आएको थियो होइन। अब तपाईँले कतिको रिस्क लिनुहुन्छ त्यसमा पनि फरक पर्छ है साथीहरू। यदि तपाईँले एकदमै रिस्क लिन चाहनुहुन्छ भने होल्ड गर्ने हो यस्तो स्टकमा होइन। यदि रिस्क लिन सक्नुहुन्न भने तपाईँले यदि सन्डेको मार्केटमा यो रेन्जभन्दा 930भन्दा तल आएर क्लोजिङ दिन खोज्छ, त्योभन्दा तलै तलै मार्केट बस्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अदरवाइज 930भन्दा माथि रहँदासम्म तपाईँले स्ट्रङली टाइटली होल्ड गर्दै राम्रो हुन्छ। यस्तो स्टकहरूले फेरि अब सर्किट लगाउन पनि बेर हुँदैन होइन, पोजिटिभ सर्किट लगाउन पनि बेर हुँदैन, नेगेटिभ सर्किट लगाउन पनि बेर हुँदैन। र अस्तिको केसमा हेर्नुहुन्छ भने बिहिबार एकदमै धेरै भोलाटाइल भएको रहेछ, भोल्युम पनि ठिक राम्रै आएको छ। अब हाई हुँदा उहाँसम्म पुग्ने 1100 प्लस पुगेको थियो र लो हुँदाखेरि के भयो त भन्दाखेरि तपाईँको 900सम्मको 912-13सम्म पनि आएको रहेछ। त्यस कारणले गर्दाखेरि तपाईँले यसलाई के गर्नु होला, धेरै रिस्क लिनुहुन्न भने राम्रो प्रफिट छ, धेरै रिस्क लिन चाहनुहुन्न भने प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ भने यदि रिस्क लिन सक्नुहुन्छ तपाईँले भने 930सम्म स्टप लस राखेर त्यहाँभन्दा माथि रहँदासम्म वेट र त्यहाँभन्दा तल आयो भने चाहिँ रिस्क म्यानेजमेन्टको पार्टलाई चाहिँ हेर्न सक्नुहुन्छ। अब जिएफसिएललाई एकचोटि हेरौँ। जिएफसिएलमा चाहिँ अलिकति तपाईँको के देखिएछ त भन्दाखेरि डाउन ट्रेन्डमा देखिएको छ होइन। अहिले यसले चाहिँ अलिकति राम्रो मुभमेन्ट चाहिँ लिन सकेको छैन, सपोर्ट लेभलमा त आएको छ है जिएफसिएल। अब यहाँबाट बढ्यो भने चाहिँ यो सपोर्टमा आएको छ, बाई गर्नको लागि त राम्रो छ, अब सेल गर्ने कुरा त भएन यस्तो बेलामा होइन। यो बेलामा तपाईँले यदि बाई एकुमुलेसन गर्न चाहनुहुन्छ भने यो रेन्ज चाहिँ राम्रै छ, 1000को रेन्जमा चाहिँ तपाईँले बाई गर्नलाई एभरेजिङ गर्नको लागि खोज्दै हुनुहुन्छ भने त्यो रेन्जसम्म चाहिँ ठिकठाकै छ, तपाईँले बाई एभरेजिङको लागि चाहिँ ठिक छ। अब नयाँ किन्नलाई चाहिँ तपाईँले यो रेन्ज चाहिँ ठिकठाकै छ है। अब तपाईँले फेरि के गर्नु पर्यो भन्दा नयाँ किन्ने साथीहरूले स्टप लस चाहिँ राख्नु पर्यो है। यहाँसम्मको रिस्क लिन्छु म, यहाँभन्दा धेरै लिँदिनँ भनेर तपाईँले स्टप लस राखेर ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब आइसिएफसी फाइनेन्स हेरौँ। आइसिएफसी फाइनेन्समा पनि राम्रो अपट्रेन्डमै छ, तर साइडवेज हुँदै अपट्रेन्ड हुँदै साइडवेज हुँदै केही समय तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँनिर पनि केही समय एकुमुलेट भयो होइन, अनि त्यस पछाडि ब्रेकआउट दियो, अनि त्यस पछाडि अहिले पनि फेरि केही समय यहाँनिर एकुमुलेट छ। सम्भवतः यो रेन्जलाई ब्रेक गर्यो भने चाहिँ अनि पहिलाको हाई भनेको 900सम्मको टार्गेट चाहिँ आइसिएफसी फाइनेन्समा तपाईँले राख्न सक्नुहुन्छ। यो पनि हेल्दी तरिकाले बढिराखेको छ। फाइनेन्समा अलिकति बढी क्यापिटल भएको कारणले अलि धेरै छिटो चल्न नसकेको मात्र हो, नत्र ओभरअलमा चाहिँ ठिकठाकै देखिन्छ आइसिएफसी फाइनेन्स पनि है त। अब जिएमएफआइएल हेरौँ एकचोटि है। लगभग सबैजसो फाइनेन्सहरू मैले हेर्ने प्रयासमा छु। अब जिएमएफआइएल हेर्नुहुन्छ भने अहिले तत्कालको लागि चाहिँ सर्ट टर्म ट्रेडको लागि चाहिँ केही रिस्क म्यानेजमेन्टको लागि चाहिँ हेर्न सक्नुहुन्छ, ट्याक्कै सप्लाई जोनमै आएको छ यो है। अब यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ अल टाइम हाई हुन्छ है। अब यसलाई ब्रेक गर्न केही समय लाग्न सक्छ, केही रिटेस्टहरू केही यहाँनिर चाहिँ साइडवेज बस्न सक्छ। त्यस कारणले गर्दा तपाईँसँग राम्रै प्रफिट छ, आफूलाई राम्रो प्रफिट छ भने तपाईँले केही रिस्क म्यानेजमेन्टको पार्ट हेरेर यसले फेरि हायर लो बनाउँदा चाहिँ फेरि बाई गर्न पनि सक्नुहुन्छ। जस्तै यहाँ गयो, यहाँ गयो होइन, यहाँ गयो, एउटा हायर लो बनाएर माथि जाने बेलामा फेरि के गर्न सक्नुहुन्छ भन्दा बाईको लागि हेर्न सक्नुहुन्छ। त्यसकारण अहिले तत्कालको लागि चाहिँ केही रिस्क म्यानेजमेन्टको पार्टलाई प्रफिट बुकको हिसाबले हेर्न सक्नुहुन्छ है त। अब त्यस्तै अर्को लास्टमा एउटा आरएलएफएल रह्यो। अब आरएलएफएलमा हेर्नुहुन्छ भने एकदमै राम्रो तरिकाले बढाएको छ आरएलएफएल, हेल्दी तरिकाले बढाएको छ है। तपाईँले हेर्नुहुन्छ भने एकदमै ऱ्यापिडली पनि बढाएको छैन, हेल्दी तरिकाले बढिराखेको छ है। एकदमै राम्रोसँग चाहिँ स्मुथ तरिकाले चाहिँ आरएलएफएल बढिराखेको छ।
त्यस कारणले गर्दाखेरि तपाईँले यहाँ हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनलाई सपोर्ट लिने बेलासम्म हामी वेट गर्ने र यसको टार्गेट पनि 800 प्लसको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अब त्यति ठुलो सप्लाई आइहाल्ने ठाउँ छैन होइन, त्यस कारणले 800 प्लसको टार्गेट तपाईँले राखेर आरएलएफएलमा पनि यदि नयाँ ट्रेड गर्न खोज्नु भएको छ भने पनि तपाईँले यो जोनतिर चाहिँ ठिकै छ, तर तपाईँले के गर्नु पर्यो भन्दा स्टप लसको पोइन्टलाई चाहिँ हेर्नु पर्यो। स्टप लस चाहिँ राखेर आफूले कतिसम्म रिस्क लिन सक्छु त्यसको आधारमा हेरेर मात्र तपाईँले ट्रेड लिनु होला। ओभरअल फाइनेन्स बुलिसमा छ, तपाईँलाई फेरि पनि ओभरअल फाइनेन्स बुलिसमा छ। बुलिस छ भन्दैमा जुन पाइ त्यही फाइनेन्स मैले भने जस्तो कोही बेच्ने बेलामा होला, कोही किन्ने बेलामा होला, त्यसलाई चाहिँ विचार पुऱ्याएर तपाईँहरूले हेर्नु पर्यो र त्यस्तै स्टकहरू तपाईँहरूले लिन सक्नुहुन्छ। र हाम्रो रेगुलर हुने अनलाइन क्लास ग्रुपमा बस्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज स्टक गुरुको फेसबुक पेजमा तपाईँहरू जोडिन सक्नुहुन्छ। यो पेज फेसबुकमा गएर तपाईँले सर्च गरेर हामीलाई फलो पनि गर्न सक्नुहुन्छ। यहाँ गएर यसको वाट्सएपमा अथवा चाहिँ हाम्रो यो पेजमा को मेसेन्जरमा पनि तपाईँले मेसेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। बेलुका 8 बजे क्लास हुन्छ। क्लास हुने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि राख्छौँ। कुन बाई गर्ने, कुन सेल गर्ने, के गर्ने, यी सबै कुराहरू हामी ग्रुपमा पनि छलफल गर्छौँ। आजको भिडियोमा मैले यति गरेँ। फेरि तपाईँलाई कुन भिडियो र कुन सेक्टर चाहिएको छ तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धन्यवाद।